नमस्कार। युट्युब च्यानल हेरेर बस्नुभएका समस्त अडियन्समा आज हामी विशेष साक्षात्कार र कुराकानीमा हामी तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी यस्तो स्थानमा छौँ जहाँ तपाईँले यो हाम्रो ब्याकड्रपमा नेपालको एउटा महत्त्वपूर्ण पर्यटकीय स्थल फेवा लेकलाई देख्न सक्नुहुन्छ। यहाँको प्राकृतिक नेचुरल ब्युटी, यहाँको मनोहर र यहाँको सुरम्यताको काखमा चाहिँ आज मसँग पोखराको एउटा प्रतिष्ठित चलचित्र ब्यानर मुनाल फिल्म्सले निर्माण गरेको पछिल्लो चलचित्र मैरुमका director as well as producer अनि यसका मुख्य कास्टहरू मसँगै हुनुहुन्छ। म उहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार। नमस्कार, धन्यवाद।
Thank you.
धन्यवाद।
परिचयको स्टार्ट गरौँ। मेरो देब्रेपट्टि लेफ्ट साइडमा हुनुहुन्छ director turns producer Mister Bhojbahadur Gurung. उहाँ चाहिँ मेन स्ट्रिम फिल्मबाट गुरुङ फिल्मबाट पनि पछि टर्न गर्नुभयो। मेरो दायाँ साइडमा हुनुहुन्छ एक्ट्रेस सेसुबा गुरुङ। उहाँ चाहिँ यो डेब्यू फिल्म हो उहाँको। उहाँलाई चाहिँ इन्डस्ट्रीमा हार्दिक स्वागत छ।
Thank you so much दाइ।
र चाहिँ गुरुङ फिल्ममा चाहिँ आफूलाई महत्त्वपूर्ण वर्षहरू, आफ्ना योगदानहरूदेखि आफ्ना श्रमहरू लगाइरहनुभएका एक्टर हुनुहुन्छ मिस्टर गमन घलेज्यू।
हजुर, धन्यवाद, thank you.
आजको विशेष सन्दर्भ चाहिँ गत हप्ता चाहिँ पोखराको बाराही फिल्म हलमा गुरुङ चलचित्र इतिहासमै पहिलोपटक गुरुङ फिल्मले कमर्सियल प्रदर्शनको रेकर्ड राखेर झन्डै अल नेपाल 5 लाख ग्रस कलेक्सन गरिसकेको छ। यो भनेको निकै महत्त्वपूर्ण सन्दर्भ र महत्त्वपूर्ण यो छेको हुन आउँछ। म कुराकानीको स्टार्ट गर्न चाहन्छु डिरेक्टर टर्न्स प्रोड्युसरबाट, भोज जीबाट। कतिको एक्साइटेड हुनुहुन्छ जुन फिल्मले चर्चा परिचर्चादेखि कमर्सियल रिलिजको एउटा अवसर सिर्जना गरेको छ, यसलाई कसरी लिनुहुन्छ?
अहिले गुरुङ चलचित्रको इतिहासमा हामीले चाहिँ गर्न खोजेको नियमित व्यावसायिक प्रदर्शनको जुन अभ्यास मैरिमु चलचित्रको युनिटले जुन अभ्यास गर्यो पोखराबाट, पोखराको बाह्रै हलबाट, यो हाम्रो गुरुङ चलचित्र निर्माण हुन लागेको लगभग 22 वर्ष हामीले चाहिँ पार गरिसकेका छौँ। 22 वर्षसम्म गुरुङ चलचित्रहरू निर्माण गरेर एक दिने र दुई दिने भिआइपी सोमा, च्यारिटी सोमा मात्रै सीमित हुने, चलचित्र राम्रो भए पनि अरू दिनमा हेर्न नपाइने जुन परम्परा चाहिँ थियो, त्यो परम्परालाई एक किसिमको चाहिँ ब्रेक गरेको छ। हाम्रो चलचित्रहरू एक दिन मात्रै होइन, दुई दिन मात्रै होइन, चलचित्र राम्रो बनायो भने, माहौल मिल्यो भने चलचित्र हप्तौँ दिनसम्म हलमा प्रदर्शन हुँदो रहेछ, दर्शकले हेर्न चाहँदो रहेछ। गुरुङले मात्रै होइन, गैर गुरुङ सम्पूर्ण नेपालीले चलचित्र हेर्दो रहेछ भन्ने जुन चाहिँ नयाँ चाहिँ हाम्रो अभ्यास सफल भएको छ। यस अर्थमा म के भन्न चाहन्छु भने सम्पूर्ण चलचित्र मैरिमु चाहिँ हलसम्मै आएर चाहिँ चलचित्र हेर्नुभएका दर्शकहरू र चलचित्रको शुभचिन्तकहरू सम्पूर्णलाई तपाईँको यही लोकप्रिय चाहिँ युट्युब च्यानलबाट म धन्यवाद पनि दिन चाहन्छु।
एउटा कुरा नि भोज दाई, अब प्राय रेगुलर फिल्म हलको दर्शकबाट आउने प्रतिक्रिया र च्यारिटी र भिआइपी सोचबाट आउने प्रतिक्रियामा त्यो डिफ्रेन्सेस, त्यो भिन्नता के महसुस गर्नुभयो?
एकदमै मनोवैज्ञानिक चाहिँ डिफ्रेन्ट पनि भयो। अब च्यारिटी गर्दाखेरि घर दैलो गएर 1000 रुपियाँको टिकट, 2000 रुपियाँको टिकटमा चाहिँ यो पुसिङ गर्ने चाहिँ चलन थियो र अहिले चाहिँ हामीले हलकै रेटमा 150 र 100कै दरमा चाहिँ चलचित्र हलमै चाहिँ गुरुङ चलचित्र नियमित हेर्न पाउँदाखेरि दर्शकहरू पनि एकदमै खुसी भयो। अब गुरुङ चलचित्र के भिआइपीले मात्रै हेर्ने, कहिले भिआइपी सो भन्छ, कहिले के सो भनेको छ, के पैसा हुनेहरूले मात्रै हेर्ने, अब त्यहाँ हेर्न गयो भने त्यो कामै नभएको फुर्सदै फुर्सद भएको मान्छेले मात्रै हेर्छ, त्यो त भिआइपी सोको चाहिँ मान्यता पनि त्यो भएन नि त, होइन? तर त्यसरी चाहिँ होइन, हामीले बरु चलचित्रको प्रिमियर सो गरायो चाहिँ बाह्रै हलमा शुक्रबार चाहिँ त्यो रिलिजको चाहिँ बिहान, त्यस पछाडि अरू सबै साधारण सर्वसाधारण सो भन्न खोजेको चाहिँ सम्पूर्णले हेर्न सक्ने। तर के चाहिँ भन्दा भिआइपीको जुन त्यो परम्पराले मान्छेलाई चाहिँ 1000 त टिकटै हुन्छ, आना जान चाहिँ जाँदा गर्दै 2-3 हजार त नर्मल एउटा पर्सनको चाहिँ खर्च हुन्छ। परिवारले कसरी हेर्ने, समग्र चाहिँ कम्युनिटीले कसरी हेर्ने र अरू गैर गुरुङले झन् कसरी हेर्ने भन्ने यो एकदमै कन्फ्लिक्ट चाहिँ के भन्छ अरे जुन हाम्रो परम्परा थियो त्यो चाहिँ हामीले चाहिँ विशेष गरी त्यो चाहिँ ब्रेक गरेको छ। र बाह्रै हलमा चाहिँ गत हप्ता चाहिँ एक हप्ता चाहिँ रेगुलर सो भएपछि शुक्रबारबाट बिहिबारसम्म हाम्रो 7 दिन रेगुलर सो भयो, दुई दुई सो, दिनको 2 सो, र शनिबार चाहिँ मर्निङ सो पनि थियो भने फेरि हामीले अन्तिम सो भनेर चाहिँ शनिबार गएको शनिबार चाहिँ बाह्रै हलमा एक सो चाहिँ 12 बजेको सो चाहिँ हामीले चाहिँ आह्वान गरेका थियौँ, खुल्ला गरेका थियौँ र त्यसमा पनि झन्डै 90 जना जति मान्छेहरू चाहिँ स्वतःस्फूर्त रूपमा हलमै आएर हस्याङ र फस्याङ गर्दै ए गुरुङ फिल्म रेगुलर सो हेर्दै हुँदै रहेछ भनेर हस्याङ र फस्याङ गर्दै त्यो हलकै टिकट काटेर दर्शकहरूले हेर्दाखेरि मलाई लाग्छ हाम्रो जुन अभ्यास एकदमै सफल भएको जस्तो महसुस भयो।
र हाम्रो यो सफल यो नियमित दर्शकहरू पनि हलमा आएको यो चाहिँ माहौल देखेर हल व्यवसायी उत्तम दुवाले उहाँको अहिले पोखराको चाहिँ मुटु मानिने चाहिँ स्थान पृथ्वी चोकमा मिडटाउन भन्ने उहाँको चाहिँ अहिले सुविधा सम्पन्न चाहिँ मल्टी कम्प्लेक्स हल खोलेको छ। र त्यो हलमा पनि अब नियमित यो गुरुङहरूको महान खिल ल्होसारको पावन अवसरमा प्रत्येक शनिबार चाहिँ दिनको 12 बजेको स्क्रिनिङको टाइमिङ पनि उहाँले दिनुभएको छ। यसको मतलब हल व्यवसायले मात्रै गुरुङ चलचित्रलाई चाहिँ नचलाउने, यो चलचित्र नचलाउने भन्ने कुरो नहुँदो रहेछ। जुन चलचित्रमा व्यवसाय राम्रो भयो हलवालाले त्यस्तैको चाहिँ कन्टेन्ट खोज्दो रहेछ।
म त्यो कुरामा पछि आएँ दाइ, म सन्दर्भ चाहिँ यता मेरो गमन सर जोड्न थाल्छु।
धन्यवाद।
गुरुङ फिल्महरू भोज दाइले भने जस्तो भनौँ न, एउटा च्यारिटी र विशेष एउटा प्राइभेट सोमा मात्र सीमित हुन्थे, त्यो वृत्त र दायराबाट पहिलोपटक बाहिर एक्सपोज भएको छ होइन। अहिले तपाईँलाई कस्तो फिल भइरहेछ? तपाईँ यत्रो अनुभव बोकेको मान्छे होइन, रेगुलर मेन स्ट्रिमको फिल्म स्क्रिनिङ हुने हलमा फिल्म चलिरहेछ, तपाईँलाई के अनुभव छ यसबारेमा?
मेरो विचारमा प्रष्ट रूपमा भन्नुपर्दा 2057 सालबाट गुरुङ चलचित्र क्षेत्रमा निरन्तर रूपमा नायक अथवा एउटा मोडलको भूमिका निर्वाह गरिरहेको छु। मैले हालसम्म यो चलचित्र क्षेत्रमा झन्डै 1.5 दशक जति भइसकेँ र मैले 2 दर्जनभन्दा बढी र 1.5 दर्जनभन्दा बढी म्युजिक भिडियोहरूमा र फिल्ममा मैले अभिनय गरिसकेको छु। र पछिल्लो समयमा मेरो समकालीन मित्र मैरिमो चलचित्रका निर्देशक भोजबहादुर गुरुङले निर्देशन गर्नुभएको यो मैरिमो चलचित्र मैले एउटा अभिनय एउटा चाहिँ गर्ने एउटा शुभ अवसर पाएँ। मलाई एउटा गर्व, एउटा एकदमै खुसी लाग्दो कुरो के हो भने अहिलेसम्म मैले जति पनि चलचित्रहरूमा अभिनय गरेँ, ताकि त्यो पार्टी प्यालेस र कुनै पनि चलचित्र हलमा हामीले एक दिनको चाहिँ त्यो भिआइपी सो मात्र गर्ने गर्थ्यौँ र हाम्रो निर्देशक अनि हाम्रो एउटा चाहिँ मैरिमो युनिटको एउटा टिमको एउटा चाहिँ हाम्रो एउटा हामीहरूको एउटा सल्लाह ठिक छ, यसलाई नियमित एउटा चाहिँ अन्य चलचित्रहरू जस्तै हामीले यसको नियमित प्रदर्शन गरौँ भनिसके पछाडि हाम्रो सल्लाह भइसके पछाडि हाम्रो एउटा चाहिँ टिम एउटा हाम्रो एउटा सबैको एउटा चाहिँ टिमवर्क थियो होइन। एउटा मैले मात्र गरेर हुँदैन, एउटा नायिका एउटा चाहिँ निर्देशकले मात्र गर्ने कुरा होइन, हाम्रो एउटा टिम एउटा मिलेको थियो। टिमको एउटा चाहिँ केमिस्ट्री मिलेको हिसाबले नै यो नियमित प्रदर्शन हामीले चाहिँ 12 चलचित्र हलमा एक हप्तासम्म प्रदर्शन गरेर यसको सफल पनि भयौँ। र हजुर
एउटा कुरा नि गमन सर, यो अनुभव व्यावसायिक हलहरूमा चाहिँ फिल्म रिलिज भएको थियो, प्रिमियर भयो, फोटो खिचाउनु भयो, चर्चा परिचर्चा एक हप्तासम्म कन्टिन्यू गयो।
हजुर
त्यति बेला तपाईँलाई के म गुरुङ फिल्मकै हिरो मात्र हुँ भन्ने फिल भयो कि त्योभन्दा अझ बढी सोच्नुभयो?
होइन, मैले त अन्य यो मेन स्ट्रिमको चलचित्रहरूसँग नै मैले तुलना गरेँ र मैले सोचेँ कता म गुरुङ चलचित्रभन्दा म अलिकति कतै अलिकति अर्कै चलचित्रलाई
तपाईँले प्रतिक्रिया यसरी फिडब्याक पाउनेमा केवल गुरुङ मात्र दर्शक थिए कि त्यहाँ अरू जात जातिका दर्शक पनि थिए?
होइन, यसमा मैले भनिहालेँ हाम्रो गुरुङ चलचित्रलाई खास गरी हेर्ने भनेको उही बुढापाकाहरू, तर हामीले मैरिमो चलचित्रको एउटा हामीले यस्तो एउटा प्रदर्शन गऱ्यौँ, हामीले नसोचेको भन्दा दर्शकहरू पायौँ, ताकि भर्खरको टिनेजर युवा युवतीहरू भर्खरको केटाकेटीहरू पनि आएर मैरिमो चलचित्र हेर्नुपर्छ भन्ने हिसाबले हलसम्म आएर हेरेको हामीले चाहिँ त्यो मैरिमो चलचित्रबाट पायौँ। हामीले नयाँ बिल्कुलै गुरुङ मात्र होइन कि गैर गुरुङहरू पनि पायौँ। हामीले यसको कुनै पनि सर्जकहरू, हामीले बुद्धिजीवीहरू लगायतका चाहिँ हामीले चाहिँ अब यहाँका पोखराका मिडियाका चाहिँ मिडियाकर्मी साथीहरू हुनुहुन्छ र त्यसै गरी अब चाहिँ हाम्रो युवा व्यवसाय साथीहरू हुनुहुन्छ होइन। त्यही कारणले गुरुङ मात्र होइन कि हामीले गैर गुरुङ अन्य जातिहरूले पनि यो फिल्म हेरेको हामीले महसुस गऱ्यौँ।
ओके, म सेसुवाजीतिर आउन चाहन्छु। पहिलो यसै फिल्मबाट अभिनयमा डेब्यू गर्नुभएको छ, थोरै बताइदिनुहोस् न, के कुराले तपाईँलाई फिल्म खेल्न मन लाग्यो, त्यसमा पनि मैरोमा किन चुज गर्नुभयो तपाईँले?
हजुर, thank you for question दाई। सुरुमा चाहिँ भोज मामा र माइजू आउनुभयो अनि अफर गर्नुभयो, अनि यसो अपर्च्युनिटी आउने बेलामा किन नखेल्नु भनेर अनि त्यसपछि मैले एक्सेप्ट गरेर अनि खेलेँ।
के कुराले तपाईँलाई मन जित्यो अथवा के देखेर तपाईँ मैरुमा चलचित्र खेल्नको लागि कन्भिन्स हुनुभयो भनौँ न?
हजुर,
यसको कथावस्तु हुन्छ या उहाँहरूको कन्भिन्सिङ पावर हुन्छ अथवा भोलि फ्युचर यसमा देख्नुभयो अथवा के के कुरो एलिमेन्ट्सले सेसुवालाई चाहिँ अट्र्याक्ट गर्यो त्यस्तो?
हजुर, सबै अब भोज मामा माइजू सबै चिनेकै, एउटै टोलमा बस्ने हो हामी, अनि सबै लगभग सबैजनालाई चिनेको थियो, अनि त्यस कारणले पनि र आफूलाई चाहिँ सानैदेखि अब डान्स गर्न मन लाग्ने, अनि यसो अपर्च्युनिटी आउने बेलामा चाहिँ अनि खेलौँ खेलौँ भयो, अनि त्यस कारण चाहिँ अनि खेलेँ।
अब करियर पनि यसैमा बनाउने हो कि अथवा सर्टेन प्लानहरू के छ तपाईँको?
हजुर, अहिले चाहिँ स्टडी गर्दैछु। अब राम्रो अपर्च्युनिटी अझै यस्तै कथावस्तुहरू स्टोरीहरू राम्रो छ भने सायद खेल्नेछु।
अनि पहिलो फिल्मबाट तपाईँले त्यो इमान्दार फिडब्याक भनौँ न, अनेस्ट फिडब्याक के पाउनुभयो? दर्शकले तपाईँको रोललाई कसरी प्रिजर्भ गर्नुभयो?
हजुर, सबैले राम्रै छ, तिम्रो फर्स्ट मुभी हो, फर्स्ट मुभी यतिको गरेको राम्रै हो भनेर सबैले राम्रै फिडब्याक दिनुभयो।
ओके, भोज सर, अब समग्र नायक नायिका कुरा त तपाईँले सुन्नु हाल्नुभयो होइन? खास मैरुमो चलचित्र के हो? तपाईँ मैरुमो चलचित्रको निर्देशक, अब तपाईँले हमजाएका भाले फाइट जस्ता मेन स्ट्रिम फिल्म पनि बनाउनु भएको छ। फिल्म पैसा रहेछ कि कला रहेछ?
वास्तवमा फिल्म चाहिँ कला हो होइन।
पैसा हो कि कला हो?
यदि कला पैसाले नै फिल्म राम्रो बन्ने भए त हामीले योभन्दा अगाडिको चाहिँ मेरो चाहिँ दुईवटा फिल्म झन्डै 1 करोड 50-60 लाखको बजेटमा एकदमै हेभी फिल्म बनाउँछु, उच्च प्रविधि चाहिँ गरेर राम्रो फिल्म हुन्छ भन्ने जुन त्यो मेरो चाहिँ कन्सेप्ट थियो, त्यो चाहिँ अहिले यो मैरिमोमा आएर चाहिँ साबित भएको छ। वास्तवमा चलचित्र भनेको कला रहेछ होइन। जसले राम्रो प्रेजेन्टेसन प्रस्तुति देश र माटो सुहाउँदो चाहिँ जसले चलचित्र बनायो, त्यो जसले त्यो कला प्रस्तुत गर्यो त्यही नै राम्रो हुँदो रहेछ भनेर।
त्यो मैरिमोको कन्सेप्टको डिजाइन कसरी भयो? किन मैरिमो बन्यो? त्यो कन्सेप्ट आइडिया थोरै सेयर गरिदिनु।
जब मलाई चाहिँ जब मेरो दुई तिनवटा फिल्म चाहिँ बक्स अफिसमा लगातार सोचे जस्तो चाहिँ त्यो कब्जा जमाउन सकेन, त्यसपछि म केही समय चाहिँ अलिकता कता कता अलिक एकदम चाहिँ कस्तो नमजा फिल भइरहेको थियो। अनि बिचमा म फेरि यो भूकम्प चाहिँ लगातै म चाहिँ पोखरा आएँ, मेरो चाहिँ गृहनगर आएँ। गृहनगर आएपछि फेरि म पहिलो पनि म त्यहाँ चाहिँ गुरुङ भाषाको चलचित्र दुई तिनवटा मैले बनाइसकेको थियो। र बिचमा मलाई के लाग्यो भने अब गुरुङ चलचित्र नै बनाउँछु, एउटा आफ्नो चाहिँ अनुभव, त्यहाँ सिकेको अनुभवहरू अनि एउटा चाहिँ लो बजेटमा राम्रो चलचित्र कसरी बनाउन सकिन्छ भनेर चाहिँ मलाई चाहिँ त्यो कन्सेप्ट आयो। त्यसरी नै मैरिमोको सृजना भयो। तर त्यस पछाडि कास्टहरू छान्ने क्रममा, त्यस पछाडि यसको चाहिँ मेरो को प्रड्युसरहरू छान्ने क्रममा मैले त्यस्तै त्यस्तै साथीभाइहरूलाई चाहिँ मैले प्रपोज गरेँ, उहाँहरूले पनि एक्सेप्ट गर्नुभयो, राम्रो भयो। र यो गुरुङ चलचित्रको इतिहासमा कला रहेछ।
भनेपछि पैसाभन्दा बढी कला रहेछ फिल्म होइन?
र अब यो अहिले कसरी पनि साबित भयो भने हामीले चाहिँ अरू केही अन्य साथीभाइले अति थुप्रै चाहिँ हाम्रोभन्दा धेरै डबल त्रिपल लगानी गरेर चलचित्र बनाउँदाखेरि पनि त्यही एक दुई दिनमा सीमित, र हामीले यता कम बजेटमा राम्रो तरिकाले काम गऱ्यो भने नियमित स्क्रिनिङ भयो नि त। नियमित स्क्रिनिङको चाहिँ त्यो चाहिँ क्वालिटीमा हुनु भनेको पनि त्यो चाहिँ कला नै हो। त्यो
मैरिमो रिलिज हुने बेलामा मलाई याद छ, तपाईँको मेन स्ट्रिम फिल्म रोमियो, मेला र अर्को कुन फिल्म रिलिज भएको थियो
कर्कस
त्यो टाइममा तिनवटा नेपाली फिल्म रिलिज भएको थिए मेन स्ट्रिमको फिल्महरू। पोखराको बक्स अफिसमा मेन स्ट्रिमभन्दा तपाईँको फिल्मको ग्रस कलेक्सन आइथ्यो, झन्डै 3 लाख जति थियो विकेन्ड कलेक्सन होइन? यसको अर्थ के हो? यसको अर्थ चाहिँ पोखराको फिल्म बजार मेन स्ट्रिमभन्दा यदि राम्रो फिल्म बनाउन सक्ने भने ठुलो छ भन्ने अर्थ हो कि अथवा के अर्थ यसले लाग्छ?
चाहिँ भन्दा 3 लाख ग्रस फेरि कसरी पनि बुझिदिनु भएन भने हामीले त्यो सुरुको केही दिन चाहिँ शुक्रबारको दिन चाहिँ यदि यो चाहिँ हाम्रो ऐतिहासिक अभ्यास नै असफल भयो भने र हामीले पनि प्रयास गर्दैनौँ, अन्य चाहिँ के भन्छ अरे चलचित्रकर्मीहरूले पनि यो बाटो अपनाउँदैन भनेर हाम्रो शुक्रबारको दिन चाहिँ हलको रेट चाहिँ भन्दा अलिकति केही चाहिँ 50 रुपियाँ चाहिँ बढी गरेर चाहिँ अलिकति अग्रिम टिकट बुकिङ पनि गराएको थियो होइन। र त्यो गर्दाखेरि पनि त्यो बक्स अलि हेभी देखियो। र हो चाहिँ के हो भन्दाखेरि त्यो दिनमा संजोगले अब त्यस्तो चाहिँ अब प्रचार प्रसार नपुगेको कि हेभी बजेटको नभएको, हेभी कास्ट नभएको हो कि हेभी ब्यानरले नबनाएको चलचित्र हो के हो त्यो बुझ्न सकेन। र तुलनात्मक रूपमा हामीले चाहिँ जुन त्यो 3 लाखभित्र चाहिँ हाम्रो चाहिँ केही चाहिँ अग्रिम टिकटको चाहिँ त्यो चाहिँ 50 रुपियाँ बढीवाला टिकटलाई छोडेर चाहिँ त्यो अन्य चाहिँ चलचित्रको चाहिँ त्यो हलमै आउने हाम्रो चाहिँ ग्रस र त्यो कलेक्सन र अन्य चाहिँ त्यो हलमा प्रदर्शन भइरहेको अन्य त्यो त्यही फर्स्ट डे फर्स्ट रिलिज फिल्महरूको चाहिँ ग्रस चाहिँ अब तुलनात्मक रूपमा अलि माथि थियो। त्यो भनेको चाहिँ के चाहिँ हो भन्दाखेरि यो नियमित प्रदर्शनको हाम्रो अभ्यास र हामीले जुन प्रचार प्रसार पब्लिसिटीको प्रभाव पनि र एक किसिमको मुनाल फिल्मले गुरुङ समुदायको चलचित्रहरू राम्रै बनाउँछ भन्ने त्यो हाम्रो पहिलोको गुडविलले पनि हो कि।
अब के अब गुरुङ फिल्महरूको रेगुलर प्रदर्शन सम्भव छ अब पोखरामा?
मैले त मेरो चाहिँ अलि यो अनुभव, मेरो यो चाहिँ अब यहाँबाट मैले चाहिँ यो अभ्यास हो नि त, यो चिजहरू भनेको चाहिँ यो इतिहासमा कसैले नगरेको काम हामीले गर्दैछौँ, योबाट हामीले यति धेरै कुराहरू सिकेका छौँ। अनि नियमित रेगुलर प्रदर्शनमा अब नेपालमा नेपाली चलचित्र हो, त्यस पछाडि यदि मेसो मिलाएर राम्रो गऱ्यो भने अब गुरुङ चलचित्र हो। म फेरि के पनि प्रश्न पार्छु भने अब चलचित्रमा कुनै भाषा हुँदैन, चलचित्रमा केवल हुन्छ त दृश्य भाषा हुन्छ, दृश्यले भन्ने हो। हामी कति अन्तर्राष्ट्रिय चलचित्रहरू हेरेको हुन्छ, भाषै बुझेको हुँदैन, हल्का सबटाइटलले कोही आधारमा त्यहाँको कथा इमोसन।
रियाक्सन सबै बुझेको हुन्छ। चलचित्र दृश्यले अभिव्यक्ति गरिरहेको हुन्छ, निर्देशकको आफ्नो अभिव्यक्ति होइन। भन्दाखेरि अब यो चाहिँ सम्भव छ। र के चाहिँ हो भन्दाखेरि साथीभाइले चाहिँ आफू आफै खेल्ने, आफ्नै तरिकाले बनाउने र मार्क्समा फाल्दाखेरि पनि त्यो चाहिँ कन्टेन्ट राम्रो भएन भने त त्यो सम्भव छैन। त्यो त अब गुरुङ फिल्म मात्रै होइन कि मेन स्ट्रिमको फिल्म पनि अब त्यो चाहिँ राम्रो कन्टेन्ट छैन भने त्यो कुनै पनि चल्दैन। तर यसरी चाहिँ मिलाएर राम्रो कथावस्तु, राम्रो चाहिँ कलाकार, राम्रो गीत सङ्गीत भयो भने यो सम्भव छ। र अन्य साथीभाइहरूले पनि म त त्यही मैले जानेको कुराहरू अरूलाई पनि मैले हिजो अस्ति पनि फोन गर्दै कसरी कसरी सम्भव भयो भन्दाखेरि मैले चाहिँ यति धेरै चाहिँ लगानी गरेर, यति धेरै चाहिँ समय खर्च गरेर सिकेको चिजहरू मैले फेरि अरूलाई पनि सेयर गर्दैछु। यो सम्भव छ।
गमन सरले यो फिल्ममा मुख्य प्रोटागोनिस्ट हुनुहुन्छ, मुख्य क्यारेक्टर। त्यो क्यारेक्टर चाहिँ अब मैले सुनेअनुसार भनौँ न सामुदायिक विद्यालयमा विद्यार्थीहरूको जुन रिडक्सन हुन्छ अथवा घट्ने क्रम हुन्छ नि, त्यसलाई संरक्षण प्रिजर्भको लागि तपाईँले गर्ने एउटा स्ट्रगल भनौँ न, त्यो भन्ने कुरा छ। अब त्यहाँ रोमान्टिसिजम र इन्टरटेनमेन्टका अरू भ्यालुज त हुने नै भए। के गुरुङ फिल्महरू चाहिँ नाचगान, रोदी र एन्टरटेनमेन्टको यस्तै ऊबाट कति माथि उठ्नु जरुरी देख्नुहुन्छ तपाईँले?
देख्नुपर्छ, किनभने अब हाम्रो
किनभने कल्चरल फिल्म भन्दा बित्तिकैमा त्यो मनोविज्ञानै एक प्रकारको बनिसकेको छ कि त्यो क्लासिकल थटबाट अबको बन्ने गुरुङ फिल्महरूले आफूलाई कसरी डेभलपमेन्ट गर्नु जरुरी छ?
होइन चलचित्र एउटा अब हाम्रो गुरुङ भाषाको चलचित्र, आफ्नो मातृभाषाको चलचित्र भन्ने हो भने बिस्तारै लोप भइरहेको अवस्था छ। हामीले एउटा चाहिँ चलचित्रको एउटा पर्दा मार्फत हामीले यो फिल्म हामीले प्रदर्शन एउटा हामीले एउटा चाहिँ देखाउने मात्र एउटा माध्यम हो होइन। त्यो कारणले गर्दाखेरि पनि हाम्रो आफ्नो भाषाको चलचित्रहरूमा हामीले आफ्नो कल्चरहरू चाहिँ देखाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अनि हामीले त्यही भएर चाहिँ यो चलचित्रमा पनि हामीले देखाउन खोजिरहेको छौँ। अबको चलचित्रहरूमा हामीले बिस्तारै सबभन्दा फर्स्ट प्रायोरिटी भनेको हामीले चाहिँ आफ्नो भाषालाई दिनुपर्छ। हाम्रो भाषाहरू लोप हुँदै गइरहेको अवस्था छ बिस्तारै। अब हामीभन्दा पछिको जेनेरेसनको अब बाबु नानीहरूले त पक्कै नै गुरुङ भाषा बोल्न आउँदैन। त्यही कारणले गर्दा फर्स्ट प्रायोरिटी हामीले चाहिँ भाषालाई दिनुपर्छ र त्यस पछाडि हाम्रो गुरुङ समाजमा घटिरहेको भइरहेको हाम्रो संस्कार परम्पराहरू चाहिँ हामीले चलचित्रहरूमा चाहिँ देखाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
के भयो गुरुङ फिल्म बन्दो रहेछ? गुरुङ फिल्म हुन के के चाहिँदो रहेछ?
गुरुङ फिल्म हुनलाई त्यही हो, मेन कुरो त अब हामीले भाषालाई हामीले प्राथमिकता दिन्छौँ। त्यस पछाडि अब हामीले हाम्रो गुरुङ समाजमा भइरहेको जुन एउटा गतिविधि हाम्रो चाहिँ रीतिरिवाजहरू छ त्यसलाई पनि समेट्नु पऱ्यो र त्यस पछाडि चाहिँ एउटा चाहिँ कला हुनैपर्छ होइन। यी चिजहरू चाहिँ सबै चिजको मिश्रण भयो भने पक्कै पनि गुरुङ चलचित्र निर्माण, गुरुङ चलचित्र एउटा चाहिँ बन्छ जस्तो मलाई लाग्छ।
ओके, सेसुवाजी, नेपाली फिल्महरू कति हेर्नुहुन्छ?
हेर्छु।
हलिउड बलिउड फिल्महरू हेर्नुहुन्छ होइन?
हेर्छु। हजुर।
गुरुङ फिल्मको नायिका हुनुको लागि के के कुरामा निपुण हुनुपर्दो रहेछ? उसले भाषा जानेको हुनुपर्छ, गुरुङ जस्तै चिम्सा आँखा, थेप्चो नाक अथवा त्यस्तै काटीकुटी बनावटी हुनुपर्ने हो अथवा के हुनुपर्दो रहेछ? एक्टिङ त सबैमा हुनै पर्यो,
हजुर हजुर, सबै कुरा जस्तै डान्सहरू, एक्टिङ पनि चाहिन्छ, चाहिन त। अब त्यो एक्ट्रेस हुनुमा के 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 के, हजुर, के के हुनुपर्छ गुणहरू, त्यो सबै हुनुपर्छ।
गुण के के चाहिँदो रहेछ?
जस्तै एक्टिङ जानेको हुनुपर्छ अनि इन्ट्रेस्ट हुनुपर्यो। मेन इन्ट्रेस्ट भयो भने जे कुरा पनि आफूले इजिली लिन सक्छ र त्यसलाई चाहिँ उतार्न सकिन्छ आफ्नो व्यवहारमा र त्यो सबै हुनुपर्छ जस्तो लाग्छ।
ओके ओके, तपाईँले गमन सरको क्यारेक्टरसँग अनस्क्रिन रोमान्स पनि गर्नुभएको छ, नाचगान रमाइलो धेरै मनोरञ्जनका तत्त्वहरू पनि छन् भित्र। त्यस्तो दृश्य र त्यस्तो सुट गर्दाखेरि सजिलो अप्ठ्यारो के महसुस भयो तपाईँलाई? कसरी तपाईँ त्यो क्यारेक्टरमा डेप्थमा डुब्नुभयो?
सुरुमा गाह्रै लागेको थियो।
अब त्यो इन्टिमेट सिनहरू हुन्छन् कतिपय पात्रहरू होइन, सेयर गर्दैन रमाइलो कुराहरू सुटिङको?
हजुर, सुरुमा गाह्रै भएको थियो, पछि अब गर्ने, अब जुन कुरामा अब हात हालेपछि अब त्यसमा चाहिँ आफ्नो बेस्ट दिनुपर्छ भनेर त्यो कन्सेप्ट आयो। अनि त्यसपछि
त्यो काम गर्दै जाँदा अलिक कम्फर्टेबल पनि फिल हुनुभयो होइन?
हजुर हजुर।
अनि त्यो अनुसार अब को एक्ट्रेसहरूको उसले पनि हुनुभयो। मुख्य चाहिँ अब उहाँले जुन सुरुमा अप्ठ्यारो हुन्छ त्यति बेला त्यो अप्ठ्यारो नहोस् भनेर एज अ को एक्टरको जोडीको रूपमा तपाईँले कसरी हेल्प गर्नुभयो उहाँलाई साइकोलोजिकल्ली?
होइन, तर मेरो बहिनीसँगको सेसुबासँगको मेरो पहिलोपटक बहिनीसँग मैले यो चलचित्र मैले काम गर्ने एउटा मौका पाएँ।
मलाई त्यति खासै अप्ठ्यारो लागेन, किनकि बहिनीसँग काम गर्दा मलाई एकदमै सजिलो, इजिली। जुन बहिनीले जुन एउटा मैरिमो चलचित्रको भित्र एउटा जुन कथावस्तु थियो, त्यो चलचित्रभित्र उसले निभाउन उसको जुन क्यारेक्टर थियो, मलाई जहाँसम्म लाग्छ त्यो स्टोरीको चाहिँ पक्कै पनि जुन क्यारेक्टरको एउटा चाहिँ थियो बहिनीले न्याय दिएको जस्तो लाग्छ। र काम गर्दा बहिनी एकदमै सजिलो, अलिकति सुरुमा त गाह्रो अप्ठ्यारो मानिरहेको अवस्था थियो, तर मैले बहिनीसँग भनेको थिएँ बहिनी फिल्म हो अनि त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन, फिल्ममा बहिनी त होइन, मेरो जोडीको एउटा चाहिँ होइन, त्यस्तो अप्ठ्यारो मान्नु हुँदैन।
फिल्मभित्र बहिनी त होइन नि, फिल्मभित्र त।
हामीले जुन अब एउटा डाइरेक्टरले जुन भनेको छ, एउटा जुन थिम, एउटा कथावस्तुमा जे छ त्यो हामीले दिन सक्नुपर्छ होइन। भनिसके पछाडि बहिनी अलिकता कथावस्तुभित्र बहिनी अलिकति भावुक तरिकाले डुबिसके पछाडि मलाई काम गर्दा अलिकता चाहिँ भनौँ न जुन त्यो रोमान्टिक जुन अरू अरू सिनहरू थियो फिल्ममा चाहिँ बहिनीले सजिलोसँग दिएँ। र पछि दुवैजनाको हामी सुट गर्दाखेरि सेयरिङ हुन्थेँ, दाइ अर्को एकचोटि फेरि रिटेक लिउँ कि होइन, यो अलिकति नराम्रो भयो जस्तो लाग्यो। पछि अनि बहिनी अलिकता स्टोरीभित्र डुबिसके पछाडि काम गर्दा अलिकति खुल्यो भन्नुपर्छ होइन, मलाई सजिलो चाहिँ भयो बहिनीसँग।
सेसुवा रियल लाइफमा अफेयरमा त हुनुहुन्छ हुनुहुन्न के छ?
नै छैन,
हो, त्यो रियल लाइफमा प्रेम महसुस नगरेको मान्छेले चाहिँ पर्दामा प्रेम महसुस गरेको पात्रको भूमिका निर्वाह गर्दा गाह्रो साह्रो के हुँदो रहेछ?
अप्ठ्यारो लागेको थियो सुरुमा।
त्यो ओके, त्यो रुनुपर्ने अथवा गर्लफ्रेन्ड बन्दाखेरि अझ रोमान्टिक बन्नुपर्ने, इन्टिमेट बन्नुपर्ने होइन, त्यो कसरी निर्वाह गर्नुभयो? भोज सरहरूले वर्कसप सिकाउनु भएको थियो कि अथवा धेरै के के भयो कुराहरू?
नै यस्तो एक्टिङ क्लास केही पनि लिएको थिएन, डाइरेक्ट फिल्डमा चाहिँ। अब सुरुमा चाहिँ क्यामेरा फेस गर्न अलिक गाह्रो भएको थियो, पछि सबैले अनि जुन जुन सिचुएसनमा मलाई अलि गाह्रो फिल भएको थियो सबैले यसरी गर्नुपर्छ यसरी गर भनेर सबैले मलाई अलिकति हौसला दिनुभएको थियो, सिकाउनु भएको थियो र त्यो कारण नै सजिलो भयो।
ओके ओके, भोज सर, यो गुरुङ फिल्महरूमा यो मनोरञ्जनका यी साना तत्त्वहरू हुनुपर्ने आवश्यक किन रहेछ?
हजुर।
किन हाल्नुहुन्छ तपाईँहरूले? के देखेर हाल्नुहुन्छ?
यो यस्तो छ, अब हाम्रो गुरुङ चलचित्र विशेष गरी अहिलेसम्म गुरुङ चलचित्रलाई माया गर्ने हेर्ने दर्शकहरूको मनोविज्ञान त्यहाँ चाहिँ नाचगान हुनुपर्ने, रमाइलो हुनुपर्ने। हुन त हामी अहिले त्यो दर्शकहरूको मनोविज्ञानसँग मात्रै खेलिरहेछौँ र म भन्छु त्यो मात्रै होइन, हाम्रो गुरुङ चलचित्र त्योभन्दा माथि उठ्नुपर्छ। जस्तै मैले आजभन्दा 10-12 वर्ष अगाडि गुरुङ चलचित्र बनाएको थियो, त्यहाँ चाहिँ रोदी जाने, गाउँघरमा नाच्ने, रमाइलो गर्ने, मेलापात जाने, अब खाली खुट्टै हिँड्ने, अब त्यो खालको चाहिँ त्यो मनोविज्ञानमा मैले चलचित्र बनाएको थियो भने फेरि अहिले आएर 2017 आएर मैरिमो बनाउँदाखेरि अहिलेको चाहिँ गुरुङ समुदायको चाहिँ मनोविज्ञान पनि परिवर्तन भएको छ, दर्शकको मनोविज्ञान पनि परिवर्तन भएको छ, मेकरको मनोविज्ञान पनि परिवर्तन भएको छ। हामी सधैँ त्यो चाहिँ उस गरिराख्नु, अहिलेको चाहिँ सोचाइ, अहिलेको चाहिँ विचार र अहिलेको समस्याहरू के छ गाउँ घरमा देशमा भन्ने खालको यो मनोविज्ञानसँग लाई त्यो चाहिँ बाट अलिक माथि उठेर चाहिँ चलचित्र चाहिँ मैरिमो बनाएको छु।
तपाईँ निर्माता निर्देशक मात्र नभएर एउटा चलचित्र प्रेमी पनि हो, चलचित्र निकै माया गर्नुहुन्छ, पुरा एक्टिभिस्ट हुनुहुन्छ। अब भनिदिनुहोस्, पोखराको गुरुङ फिल्मको भविष्य र पोखराको फिल्म मार्केटको भविष्य के देख्नु भएको छ?
म चाहिँ अब यसको भविष्य एकदमै राम्रो देख्छु। पोखरामा गुरुङ चलचित्र मात्रै होइन, पोखराबाट बनेको चलचित्रहरू प्राय सबै चाहिँ यहाँ बरु त
अर्को यही कुरा जोडिहालौँ, पोखरा भनेको नेपालको one of the most middle class सङ्ख्याको वृद्धि भएको ठाउँ हो, पर्यटकीय ठाउँ हो र अहिलेको यो आगामी प्रतिनिधि सभाको चुनावमा कङ्ग्रेसले घोषणापत्रमा चाहिँ 5 वर्षभित्रमा पोखरालाई अन्तर्राष्ट्रिय फिल्म नगरीको रूपमा इस्टाब्लिस गर्ने भन्ने घोषणापत्रमा उल्लेख छ। यी समग्र आयामहरू हेर्दाखेरि यसको भविष्य के देख्नुहुन्छ?
मैले पनि यसको भविष्य एकदमै राम्रो देखेको छु। अब यहाँ चाहिँ गुरुङ चलचित्र मात्रै होइन, यहाँ चाहिँ गुरुङ चलचित्र लगायत अन्य चलचित्र बनाउने मेकरहरू पनि के चाहिँ छ भन्दा बरु मेन स्ट्रिममा चलचित्र बनाउने मै हुँ भन्ने मान्छेहरू पनि बरु उनीहरू चाहिँ पुरो चाहिँ बरु विदेशी चलचित्रको कपी गर्ने, विदेशी गीत सङ्गीतको कपी गर्ने त्यो खालको देखेको छु मैले यहाँ स्क्रिनिङ भइरहेको अब मेन स्ट्रिमको फिल्म भनेर चाहिँ प्रदर्शन हुने चलचित्रहरू। तर पोखरामा बन्ने अधिकांश गुरुङ चलचित्र मात्र होइन, यहाँ अरू थुप्रै डकुमेन्ट्रीहरू अन्य भाषाभाषीको चलचित्रहरू पनि बनेको छ। उहाँहरूले के गर्नुहुन्छ भने केही न केही हाम्रो चाहिँ पोखरेली धुन, यहाँको पश्चिमेली धुन, नेपालको धुन, हाम्रो जस्तो लाग्ने गीत सङ्गीत के छ त्यतातिर लागेको छ। र चलचित्र मेकरहरू पनि अहिले पछिल्लो समयमा हाम्रै कथावस्तु हुनुपर्छ भनेर खालको चाहिँ यहीँको गाउँठाउँको यहीँको परिवेशहरू चाहिँ के भन्छ समेटेर चलचित्र बनाएको देखिन्छु। त्यो हिसाबले भन्दाखेरि विदेशीलाई पनि यो खालको चलचित्र बरु मेन स्ट्रिमको डडाङडुङ भएको फिल्म हेर्दाखेरि उनीहरूको फिल्म हेरे जस्तो लाग्ला, तर चलचित्रबाट पोखराबाट निर्माण भएको चलचित्रहरू हेर्दाखेरि अवश्य पनि त्यो चाहिँ अन्य चाहिँ मेन स्ट्रिमको चलचित्रभन्दा फरक र विश्वको नजरमा पनि राम्रो उत्कृष्ट देखिन्छ। र साथसाथै के हो भने चलचित्र पोखरा भनेको चाहिँ गीत सङ्गीतको चाहिँ राजधानी, साहित्यको राजधानी, पर्यटन व्यवसायको राजधानी होइन। यो यावत कुराले पनि यो चलचित्रको भविष्य राम्रो छ। यहाँ चाहिँ यो यहाँको प्राकृतिक दृश्य नै नेचुरल स्टुडियो जस्तो छ, जसले गर्दाखेरि चलचित्र पोखरामा चाहिँ चलचित्र अब हलिउड बलिउडको चलचित्रहरू पनि धेरै मात्रामा यहाँ सुटिङ गर्न आउँछ र यसको पनि एउटा व्यवस्थापन विभिन्न राजनीतिक पार्टीले आफ्नो चाहिँ घोषणापत्रमा जाहेर गर्यो, जसरी चाहिँ म्यानेज गर्न सक्यो भने मलाई लाग्छ अबको चाहिँ चलचित्र नगरी पोखरा नै हुन्छ।
ओके, गमन सर, अब अन्तिममा भनिदिनुहोस्, नयाँ जति पनि न्यू कमर्स जुन एक्टरहरू आउनु भएको छ, कोही जानेर आउनु भएको छ, कोही बुझेर आउनु भएको छ, कोही क्यामेरा समाएर आउनु भएको छ, कोही अलिक बडी स्ट्रक्चर हिरो जस्तो देखेर आउनु भएको छ, यो समग्र हेर्दाखेरि न्यू कमर्सलाई तपाईँ जस्तो अनुभवी मान्छेको सुझाव टिप्सहरू के हुन्छ?
मेरो विचारमा जति पनि अब
एउटा अभिनेता हुनुको लागि तपाईँको नयाँ भाइ बहिनीहरूलाई तपाईँको सुझाव के हुन्छ, खास गरी गुरुङ फिल्महरू?
हजुर यो क्षेत्रमा जब पनि जति पनि अब नवप्रतिभा हाम्रो कलाकार साथीहरू हुनुहुन्छ, उहाँहरूलाई हाम्रो यो क्षेत्रमा मोस्टली अब हामी welcome, हामी स्वागत गर्न चाहन्छु। नयाँ प्रतिभा साथीहरू इन हुनुभन्दा अगाडि यो चलचित्र क्षेत्र, यो क्षेत्रलाई पहिला बुझेर आउनुहोस्, के हो त नि भन्ने कुरा होइन। खास गरी अब म गुरुङ चलचित्रलाई नै अलिकता केन्द्रित गरेर म भन्न चाहन्छु। आफ्नो नाता गोता, आफ्नो इष्टमित्र, आफ्नो भाइ खलक दाजुभाइ भन्दा पनि यसलाई यसरी त्यो ल्याउनुभन्दा, क्षेत्रमा ल्याउनुभन्दा पनि अलिकति सबै चिजमा पोख्त हुनुपर्छ। सबभन्दा त गुरुङ भाषा, भाषिक चलचित्रमा आउनुभन्दा पहिला भाषाहरू जान्नुपर्छ। यसमा चाहिँ सबै चिज मिलेको हुनुपर्छ। केमिस्ट्री जस्तै अब नृत्यहरूदेखि लिएर अभिनयहरू जान्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यही कारणले गर्दा जति पनि
लगानी गर्नेहरूले पनि आफ्नै सन्तान, आफ्नै छोरा, आफ्नै गर्लफ्रेन्ड चाहिँ हिरो हिरोइन नबनाउनुहोस् भन्ने पनि हुनु पऱ्यो।
त्यो पनि मेरो चाहिँ मैले यहाँहरूलाई एउटा सुझाव दिन चाहन्छु। त्यही भएर सबै चिज बुझेर आउनुहोस्, सबै चिज जानेर आउनुहोस्। कतिपय हाम्रो साथीहरू के हुनुहुन्छ भने नयाँ नयाँ साथीहरू अब त्यसै लय लयमा आउने, त्यहाँबाट त्यस पछाडि यो भएन त्यो भएन होइन, के हो अब अलिकता हुन्छ नि एउटा चाहिँ सुटिङको एउटा टाइम, एउटा सेड्युल बनाएको हुन्छ, 15 दिन लाग्ने ठाउँमा 25 दिन लाग्न सक्छ। चाहिँ के हो सबै चिज चाहिँ बुझेर आउनु होला भन्ने चाहिँ म नयाँ प्रतिभा साथीहरूलाई, कलाकार साथीहरूलाई सुझाव दिन चाहन्छु।
सेसुवाजीले पनि यही प्रश्न हजुरलाई पनि छ, भनौँ न न्यू कमर्सहरू आइरहनु भएको छ, तपाईँ पनि वान अफ the एउटा न्यू कमर्स हुनुहुन्छ, तर के अनुभव बटुल्नु भयो होइन? नयाँ आउन चाहने अथवा लाई तपाईँको सुझाव के हुन्छ र तपाईँको योजनाहरू के छन् आगामी फिल्म गुरुङ फिल्महरूमा तपाईँ अब कसरी अघि बढ्ने प्लान गर्नुभएको छ? दुईवटा प्रश्न हजुरलाई।
हजुर, अहिले
पहिलो चाहिँ सुझाव के हुन्छ न्यू कमर्सको लागि?
म पनि एउटा बिगनर नै हो अहिले। न्यू कमर्सलाई अब के भन्ने, सुरुमा चाहिँ आफ्नो ल्याङ्ग्वेज, आफ्नो गुरुङ पछि अब गुरुङ भाषा बोल्नै पर्ने हुन्छ, त्यही भएर गुरुङ भाषा जान्नु पर्यो सुरुमा। र अरू डान्स पनि जान्नुपर्ने हुन्छ, डान्स पनि जान्नु पर्यो र मेन चाहिँ एक्टिङ जान्नु पर्यो, त्यही भन्न चाहन्छु।
ओके, अनि तपाईँको आगामी योजना के छ? अब सेसुवालाई गुरुङ फिल्मले कुन रूपमा प्राप्त गर्छ, सेसुवाको कस्तो कन्ट्रिब्युसनको अपेक्षा गर्छ गुरुङ फिल्म्सले? अब
अनेस्टली भन्नुपर्दा चाहिँ मेरो अहिलेसम्म फ्युचर प्लान चाहिँ अहिले गरेको छैन। अब हेर्दै जाऊँ, अब अपर्च्युनिटीहरू कस्तो कस्तो हुन्छ, अब त्यसलाई ग्र्याब गरेर अब अगाडि बढ्छु हिँड्छु।
दर्शकको मायाबाट चाहिँ भाग्न पाइँदैन, होइन? ओके। र as a captain of the ship, जहाजको चालक भनौँ न, सबै कन्ट्रोलिङ तपाईँको हातमा हुन्छ। हाम्रो च्यानल हेरेर बस्नुभएका समस्त अडियन्सलाई भोजबहादुर गुरुङको तर्फबाट के भन्न चाहनुहुन्छ?
म चाहिँ यो तपाईँको यो लोकप्रिय मुभी मान्डुको युट्युब च्यानल हेरिराख्नुहुने संसारभरका दर्शकहरूलाई, विशेष गरी यो हाम्रो गुरुङ चलचित्रको इतिहासमा यो ऐतिहासिक नियमित व्यावसायिक प्रदर्शनको यो अभ्यास सफल पारिदिनु हुने सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट र मेरो चलचित्र युनिटको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यही चाहिँ यो च्यानलबाट म के चाहिँ अर्को चाहिँ मेरो चाहिँ जानकारी के गराउन चाहन्छु भने यो गुरुङहरूको खी लोसारको पावन अवसरमा यो पुस महिनाको अवधिभरि मल्टी कम्प्लेक्स पोखरा स्थित मिड टाउनमा हरेक शनिबार 12 बजे, दिनको 12 बजे यो मैरिमु चलचित्र प्रदर्शन रिस्क्रिनिङ हुँदैछ। दर्शकहरूको अत्याधिक चाहिँ डिमान्डले सुरुमा चलचित्र प्रदर्शन गरियो, कस्तो थियो के थियो थाहै भएन। पछि माउथ पब्लिसिटी एकदमै स्ट्रङ बनेपछि उहाँहरूको दर्शकहरूले, छुट्नुभएको दर्शकहरूको लागि फेरि हामीले स्क्रिनिङ गर्दैछौँ, त्यो पनि मैले यहाँ जानकारी गराउन चाहेँ। र विशेष गरी अब काठमाडौँबाट अब हाम्रो मैरिमो चलचित्र, गुरुङ चलचित्रको चाहिँ चर्चा परिचर्चा देखेर गुरुङ चलचित्रको अझ प्राविधिक कलाकारहरूसँगलाई चाहिँ भेटेर यो साक्षात्कार गरेर यो चाहिँ ताल नगरीको यो बिचमा बसेर हाम्रो चाहिँ मनको कुराहरू हाम्रो श्रोता दर्शकहरूसँग चाहिँ भन्ने जुन अवसर चाहिँ मुभी मान्डुले चाहिँ जुन दिलाइदिनु भयो, त्यसको लागि पनि म तपाईँको युट्युब च्यानल लगायत तपाईँको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु।
रिस्क्रिनिङको लागि अल the best, शुभकामना छ तपाईँहरूलाई। प्रिसियस टाइमको लागि गमन सर, सेसुवालाई पनि धन्यवाद।
हजुर, धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त हाम्रो
केही विशेष अडियन्सलाई के भन्नु?
अडियन्सलाई विशेष त स्पेसली thanks भन्न चाहन्छु हाम्रो विष्णु सरलाई।
मैले सोध्न बिर्सेको र हजुरले भन्न कुरा छ?
होइन, स्पेसली thanks भन्न चाहन्छु विष्णु सरलाई, किनकि हाम्रो मैरिमो चलचित्रको बारेमा केही कुराकानीहरू हाम्रो मनमा लागेको केही भलाकुसारीहरू गर्ने जुन एउटा सुवर्ण अवसर दिनुभयो। यहाँहरूको युट्युब च्यानल हेर्नुहुने, हेरिराख्नुहुने समस्त दर्शक महानुभावहरूलाई पनि हाम्रो जुन यहाँहरूको अमूल्य समय दिएर हाम्रो चाहिँ कुराकानीहरू सुनेर यहाँले साथ दिनुभयो, त्यसप्रति पनि धन्यवाद दिन चाहन्छु। विष्णु सरप्रति पनि हामी धन्यवाद दिन चाहन्छु। अब हाम्रो नेपाली चलचित्रलाई माया गरिदिनुहोस् र विशेष गरी गीत सङ्गीत र त्यसै गरी गुरुङ चलचित्रलाई पनि माया गरिदिनुहोस्। र हामीसँग भएको कमी कमजोरीहरू के छ, यहाँहरूले यो युट्युब च्यानलबाट, यहाँहरूकै युट्युब च्यानलबाट हामीले सरसल्लाह सुझाव दिनुहुनको लागि पनि सम्पूर्ण दर्शक महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु र विष्णु सरलाई पुनः फेरि धन्यवाद दिन चाहन्छु। Thank you so much.
सेसुवाको स्टेटमेन्टहरू to the audience, what do want say?
हजुर, Thank you so much जसले हाम्रो फिल्म मैरिमो हेरिदिनु भयो, एकदम धेरै मनैदेखि एकदम एकदम धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो फिल्ममा चाहिँ रोमान्स मात्रै होइन, अहिलेको जेनेरेसनमा यो एजुकेसनको बारेमा, शिक्षाको कतिको इम्पोर्टेन्ट छ त्यो बारेमा पनि समेटिएको छ र प्लस वैदेशिक रोजगारको बारेमा पनि समेटिएको छ, प्लस कमेडी पनि छ। र जसले हेर्न छुटाउनु भएको छ प्लिज हेरिदिनु होला वान टाइम भन्न चाहन्छु। Thank you दाई।
ओके, चलचित्र मैरुमो 18 लाख बजेटमा बनेको र अहिलेसम्म 5 लाख कमाइसकेको फिल्मले अब केही समयमै रिस्क्रिनिङ गर्दैछ पोखराको मल्टिप्लेक्स हलहरूमा र वर्ल्ड टुर सुरु गर्दैछ हाम्रो सरहरूले भने जस्तै। यसमा चाहिँ मैले नाम पनि छुटाउनु हुँदैन, प्रेम गुरुङ र सपना गुरुङको पनि महत्त्वपूर्ण भूमिका छ भनेर उहाँहरूले सेयर गर्नुभएको छ। यो टिमलाई धेरै धेरै हृदयदेखि नै हार्दिक धन्यवाद। यो फेवातालको यो चिसो हावाको स्वच्छन्द प्रवाहसँगै यो मिठो गफगाफ यो पारिलो घाममा चाहिँ हाम्रो साथीहरू र हाम्रो टेक्निसियन साथीहरूलाई पनि हार्दिक धन्यवाद। खास चाहिँ भोजबहादुर गुरुङलाई विशेष धन्यवाद। आजको यो युट्युब हाम्रो च्यानललाई हेरिदिनु भयो, thank you so much. र केही कमेन्ट र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा कमेन्ट ड्रप्स गरिदिनु होला। हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद। Thank you so much.